नगरपालिकाका आदरणीय मेयर साहब, यस कार्यक्रममा उपस्थित रहनुभएका अतिथि उपमेयरज्यू, चौतारासाँगाचोकगढी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्षज्यू, सहकारी कृषि सहकारीका प्रतिनिधि अध्यक्ष एवं प्रतिनिधिहरू र कृषक भेलामा उपस्थित रहनुभएका
समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ र जीवन र कृषक र नगरपालिका बीच कृषकको आय स्तरलाई वृद्धि गर्नका निमित्त र यहाँ भएका समस्यालाई समाधान गर्दै आर्थिक उपार्जन गर्नका निम्ति कसरी सकिन्छ भन्ने विषयमा जो हामी भेला गर्न गइराखेका छौँ। यो भेलामा हामीले सहकारी र कृषक समूहलाई छुट्टै छुट्टै गर्ने कि भन्ने हाम्रो छलफल चलेको थियो, तर हामीले यसलाई चाहिँ विषय एउटै भएको हुँदा कृषिसँग सम्बन्धित रहेको सहकारी र कृषक समूहलाई एकैचोटि भेला गर्दा यसको चाहिँ अझ सान्दर्भिकता हुन्छ भन्ने हाम्रो छलफल भइसके पछाडि हामीले यो कार्यक्रम गर्नका निमित्त हामी गइराखेका छौँ। यो कार्यक्रममा हामीले चारवटा विषयमा आज छलफल गर्छौँ। यो कार्यक्रममा चारवटा विषयमा छलफल गर्ने भएको हुँदाखेरि चाहिँ यहाँहरूले यसै गरी बुझिदिनु होला र यहाँ हामीले अहिले छलफल गर्दै गर्दा तपाईँहरूलाई लागेका कुरा पालैसँग उठेर अलिकति त्यस्तो केही प्रसङ्ग छलफल हुँदै गर्दाखेरि आएका कुराहरूको बारेमा राख्ने अवसर पनि हामीले प्रदान गर्नेछौँ। र यो कार्यक्रमलाई हामीले आज छलफलका विषय मात्रै होइन, नगरपालिकाले गरिराखेका गतिविधि र भोलिका दिनमा तपाईँहरूबाट आएका सुझावहरूलाई आगामी दिनमा कार्यान्वयन गरेर जाँदाखेरि जनता र नगरपालिका बीचको सम्बन्ध र जीविकोपार्जन, कृषकको जीविकोपार्जन र आर्थिक समृद्धिमा टेवा पुर्याउने उद्देश्यले सामूहिक रूपमा, व्यक्तिगत रूपमा तपाईँहरूसँग, कृषक समूहहरूसँग, व्यक्तिगत रूपमा कृषि फर्महरूमा गएर जाँदाखेरि तपाईँहरूले व्यक्तिगत रूपमा दिइराख्नु भएको सुझाव सल्लाहहरूलाई हामीले एकै ठाउँमा संकेन्द्रित गर्नका निमित्त र भोलि नीति निर्माण गर्नका निमित्त पनि हामीले यो उद्देश्यले यहाँ गरिराखेका छौँ। यो कार्यक्रम आयोजना गर्नुको उद्देश्य यो रहेको छ। र यसमा चाहिँ हामीले कृषि तथा पशु समस्या, सम्भावना, चुनौती विषय मुख्य गरेर यो विषयमा हामी छलफल गर्छौँ। अर्को चाहिँ हामीले यो कुनै पनि कार्यक्रमहरू गर्दाखेरि र अरू भोलिका दिनहरूमा पनि एउटा साङ्गठनिक स्वरूप भयो भनेदेखि चाहिँ त्यो नीतिमा सल्लाह दिनेदेखि यो सबै कुरा कार्यान्वयन गर्नेदेखि यहाँ भएका चाहिँ कार्यक्रमहरूलाई पनि तलसम्म लानका निमित्त पनि एउटा सजिलो हुने अवस्थाले गर्दाखेरि चाहिँ एउटा हामीले कृषि सञ्जाल गठन गर्छौँ। कृषि सञ्जाल जो कृषि समूहको मात्रै सञ्जाल गठन गर्छौँ हामी। एउटा सेक्टर भने जो कृषक समूहबाट तपाईँहरू वडा वडाबाट प्रतिनिधित्व गरेर कृषक समूहबाट आउनु भएको छ, यहाँ हामीसँग तपाईँहरूलाई जानकारी गराउनुपर्छ। यहाँ बाहिर हुँदाखेरि फेरि यहाँ कार्यक्रम पछाडि अरू कुराहरू हुन्छ, तपाईँहरूलाई मैले किन यहाँ जानकारी गराउन खोजेँ भने यो चाहिँ हाम्रोमा 206वटा कृषक समूह चौतारासाँगाचोकगढी नगरपालिका कृषि शाखामा दर्ता भएको छ। त्यसमध्ये जसले तपाईँहरूले नवीकरण गर्नुभयो, किन भन्दा यो चाहिँ वर्षै नै रिन्यू गर्नुपर्ने हुँदा, नवीकरण गर्नुपर्ने हुँदा नवीकरण गरेको समूहलाई मात्रै बोलाएका छौँ। किनभने 206 जना मध्ये किन यति भयो यहाँ भन्दाखेरि चाहिँ हामी जसले यो समूह तपाईँहरूको समूह सहकारी रिन्यू गर्नुभएको छ उहाँहरूलाई मात्रै हामीले यहाँ चाहिँ यो कार्यक्रममा सहभागी गराएका छौँ। र अर्को चाहिँ सहकारी सञ्जाल, कृषि सहकारी सञ्जाल हामी जो गठन गर्छौँ त्यो चाहिँ कृषि सहकारीको छुट्टै हामी सञ्जाल गठन गर्छौँ, कृषक समूहको सञ्जाल गठन गर्छौँ भने यसका विषयहरूमा आज हामी छलफल गर्ने कार्यक्रम चाहिँ आयोजना गरिएको छ र त्यसको लागि चाहिँ मैले यहाँहरूलाई पहिले नै जानकारी गराएँ।
यो कृषक भेलामा हामी सबैजनाले यो नगरभित्रका कृषकलाई कसरी अगाडि बढाउन सकिन्छ, यो केन्द्रीकृत ढङ्गले छरिरहेको कृषि व्यवसायलाई केन्द्रीकरण गरेर यसलाई अलिकति आय आर्जनमा वृद्धि गराउन कसरी सकिन्छ भन्ने हिसाबले सबैले आफ्नो ठाउँबाट यो समूह, भेला र सहकारी जस्ता समितिहरू गठन गरेर हामी अगाडि बढ्न खोजिरहेका छौँ। यो समितिलाई साँच्चीकै राज्यको सम्बन्धित निकाय मातहतमा ल्याएर राज्यको योजनालाई तलसम्म कार्यान्वयन गरेर प्रभावकारी बनाउनका लागि पनि नगरपालिकाले साँच्चीकै यो कृषक भेलाहरू अगुवा कृषकहरूलाई जम्मा गरेर यो भेला आयोजना गरेको हो भन्ने प्रकारको मलाई लाग्दछ। साँच्चीकै यो नगरपालिकाले सोचेको अनुरूपको योजना तलसम्म कार्यान्वयन गर्नका लागि र प्रभावकारी ढङ्गले उत्पादनलाई जोड दिँदै सम्पूर्ण कृषकहरूलाई आफ्नो आय आर्जनमा वृद्धि गराउँदै समृद्ध नगरतिर उन्मुख गराउनका लागि कृषिको माध्यमबाट नगरलाई समृद्ध बनाउनका लागि एउटा कोसेढुङ्गा एउटा माध्यमको रूपमा यो भेला हो। यो भेलाले त्यो माध्यम पुरा गर्नेछ, यो माध्यमको रूपमा काम गर्नेछ भन्ने प्रकारको मलाई लाग्दछ। साँच्चीकै यो भेलाले यो नगरको उत्पादित वस्तुहरूलाई यो टुक्रे प्रणालीमा उत्पादन भएका टुक्रे कृषि प्रणालीहरूलाई, कृषि उत्पादनहरूलाई अझ व्यावसायिकरण गर्दै व्यावसायिक रूपमा अगाडि बढाउँदै यो नगरबाट आफू आत्मनिर्भर मात्र नभइकन यो नगरलाई नै तपाईँको आम्दानीको एउटा मुख्य स्रोतको रूपमा विकास गर्दै अगाडि बढ्न सकोस्। नगरले गरेको कृषिको क्षेत्रमा पनि गरेको जति पनि लगानीहरू त्यसलाई प्रभावकारी ढङ्गले परिचालन गर्ने एउटा माध्यमको रूपमा यो सञ्जाल बन्न सकोस् भन्ने शुभकामना पनि म व्यक्त गर्न चाहन्छु।
कृषकको हक हित र उहाँहरूलाई पर्ने विभिन्न खालका समस्याहरूको विषयमा अब एउटा हामी भोलि त्यो निराकरण गर्नको निमित्त एउटा सञ्जाल गठन गरेर जानेछौँ। र हामीले यो ब्यानरमा पनि देख्न सकिन्छ, हाम्रो चौतारासाँगाचोकगढी नगरपालिकाको एउटा समृद्धको आधार भनेको कृषि पनि हो भनेर समेटेका छौँ। र यसलाई हामीले हाम्रो टिमले निर्वाचित भएर आइसकेपछि कृषि क्षेत्रमा पनि विशेष महत्त्व दिएर एउटा राम्रो खालको बजेटहरू विनियोजन गरेर आएका छौँ। र हिजोको दिनदेखि हेर्ने हो भने पक्कै पनि हामीले जो यो कृषि क्षेत्रमा लगानी गरेका छौँ, यो तपाईँहरूले पनि अनुभूति गर्नुभएको होला, अनुभव गर्नुभएको होला। हाम्रो नगरपालिकाले सुरुको चरणमा हजुरहरूको चाहिँ एउटा कृषकको चाहिँ माटो परीक्षणदेखि सुरु गरेर उहाँहरूलाई आवश्यक पर्ने सिँचाइका पाइपहरूदेखि लिएर ट्र्याक्टरहरूदेखि लिएर मलदेखि लिएर बिउ बिजनदेखि लिएर सम्पूर्ण कुराहरूको चाहिँ व्यवस्थापन गर्दै आइरहेका छौँ। र हामीले दुःख साथ भन्नुपर्छ, हामीले यो कुराहरूको रिटर्न ब्याक खोजिरहेको छौँ। यसको अर्थ यो होइन कि तपाईँहरूले उत्पादन गरेर हाम्रो नगरपालिकालाई केही दिनुहोस् भनिरहेको हामीले छैनौँ। जो हामीले सहयोग गरेको छ त्यसले तपाईँहरूले उत्पादन गरेर मनग्गे आम्दानी गरेर तपाईँहरू समृद्ध हुनुहोस्, सम्पन्न हुनुहोस् भन्ने हाम्रो नगरपालिकाको मेन उद्देश्य र लक्ष्य रहेको छ। र पनि यसमा धेरै समूहले, धेरै कृषकहरूले एउटा अनुदानको निमित्त मात्रै समितिहरू गठन गर्ने र अनुदान लिइसकेपछि त्यसलाई सही ठाउँमा सदुपयोग नगरेको कारणले अलिकति उत्पादनमा कमी कमजोरी भएको हामीले महसुस गरिरहेका छौँ। र भोलिको दिनमा अलिकति यसलाई चाहिँ व्यावसायिक हिसाबले अथवा पकेट क्षेत्रको हिसाबले चाहिँ तपाईँहरू गर्नुहुन्छ, अगाडि बढ्नुहुन्छ भने तपाईँहरूलाई पर्ने आवश्यक सामग्री अथवा हरेक कुराहरू हामी नगरपालिकाले चाहिँ प्रदान गर्न हाम्रो टिम हामी तयार छौँ। र यति गरिरहँदाखेरि हामीले गरेको लगानीको प्रतिफल चाहिँ तपाईँहरूले दिइदिनु भयो भने, तपाईँहरू धनी भयो भने, तपाईँहरू खुसी भयो भने हामी सम्पूर्ण नगरपालिकाको टिम खुसी हुन्छौँ भन्ने म भनाइराख्न चाहन्छु। र विशेष गरेर अहिले अलिकति सबैले गरिरहेको चाहिँ एउटा चाहिँ निर्वाहमुखी हिसाबले मात्र गरिरहेको छ। तसर्थ सम्पूर्णलाई अलिकति व्यावसायिक हिसाबले, व्यावसायिक रूपले चाहिँ अगाडि बढ्न अनुरोध पनि गर्न चाहन्छु। र यसले मात्रै अनि मात्रै हामी एउटा समृद्ध बढ्ने सपनातर्फ चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने हामीले आशा राखेका छौँ। र अलिकति कुराहरू गरिरहँदाखेरि जो कृषकहरूले गरिरहनु भएको छ र विभिन्न कारणले, विभिन्न परिस्थितिले र विभिन्न प्रकृतिका कारणहरूले पनि एक खालको उहाँहरूलाई समस्याहरू उत्पन्न भइरहेको छ। र विशेष गरेर अहिले एउटा चाहिँ जुन जङ्गली जनावरले, बाँदर लगायत अन्य जङ्गली जनावरहरूले चाहिँ आफ्नो खेती बालीमा चाहिँ असर पुर्याइरहेको, उहाँहरूले दुःख दिइरहेको गुनासोहरू पनि आइरहेको छ। र यसलाई पनि एउटा न्यूनीकरण गर्नको निमित्त हाम्रो नगरले एउटा केही न केही योजनाहरू बनाइरहेको छ। विशेष गरेर यो हामी आफैले पनि यो कुराहरू सिर्जना गरिरहेको छौँ। किन भन्दाखेरि अहिले विशेष गरेर अलिकति अन्न बालीमा, फलफुलमा चाहिँ विशेष गरेर अहिले दुःख दिने जनावरको रूपमा चाहिँ हामीले बाँदरको कुराहरू गरिरहेका छौँ। र बाँदर चाहिँ किन अहिले बस्तीतिर बढिरहेको छ र अलिकति अन्न बालीतिर बढिरहेको छ भने उसको जो एउटा वासस्थान छ, ऊ जो जङ्गलमा बस्नुपर्ने ऊ प्राणी हो, जनावर हो र उसलाई जङ्गलमा बस्नको निमित्त हामीले दिन सकेनौँ। यो किन भन्दाखेरि हामीले नै यो बेला बखतमा नियोजित हिसाबले लगाएको डढेलोको कारणले उसको चाहिँ जङ्गलमा बस्ने वासस्थानहरू खत्तम भइरहेको छ। तसर्थ ऊ बस्तीप्रति चाहिँ आकर्षित भइरहेको छ र यी खालका चाहिँ समस्याहरू आइरहेको छ। र भोलिको दिनमा यी कुराहरूलाई नियन्त्रण गर्नको निमित्त अब सम्बन्धित एउटा वन उपभोक्ता समिति हुनसक्छ, हामीले पनि त्यो कुराहरूमा केही निगरानीहरू गरिरहेका छौँ। अब आउने दिनहरूमा वन जङ्गलमा चाहिँ एउटा डढेलो लगाउने, आगो लगाउने व्यक्तिलाई चाहिँ एउटा कडाभन्दा कडा खालको कारवाही गर्ने हामीले पनि नीतिहरू बनाइरहेका छौँ। तसर्थ तपाईँ हामी आफै पनि सावधानी हुनुपर्छ। यी सानो कुराले चाहिँ हाम्रो ठुलो चाहिँ एउटा जनजीवनमा प्रभाव पारिरहेको छ।
र विशेष गरेर अहिले केही कुराहरू उत्पादन भइरहेको छ र हामीले त्यसलाई पर्याप्त मात्रामा उत्पादन गर्न सकेको छैनौँ। एउटै सिजनमा सबैले उत्पादन गरे कि गोलभेडा मात्र गरिदिनुहुन्छ कि नभए साग मात्र गरिदिनुहुन्छ। यो सिजन हेरेर अथवा कुन समयमा चाहिँ के उत्पादन गर्दाखेरि चाहिँ यसले बजार पाउँछ भन्ने खालको अलिकति ज्ञान नहुनाले पनि यी खालको समस्याहरू भइरहेको छ। र हामी उत्पादन थोरै गर्छौँ, बजार पाएनौँ, बजार पाएनौँ, बजार पाएनौँ मात्र भनेर भन्छौँ। तपाईँहरूले मनज्ञ उत्पादन गर्नुहोस्, तपाईँहरूको बजारको जिम्मा, तपाईँहरूले उत्पादन गरेको सामानको जिम्मा चाहिँ हामी नगरपालिकाले लिन तयार छौँ। तपाईँहरूको यो सामान कहाँ लगेर बेच्नुपर्छ, कहाँ लगेर यसको बजारीकरण गर्नुपर्छ, यसको दायित्व र जिम्मेवारी हामी लिन्छौँ। र हामीले भन्नै पर्दाखेरि एकचोटि मासिक चाहिँ हाट बजार पनि सङ्कलन गर्ने कि भन्ने खालको अलिकति छलफल भएको थियो। मलाई लाग्छ हाम्रो पूर्व वडाध्यक्षज्यूको कार्यकालमा हामीले एकचोटि मासिक चाहिँ हाट सञ्चालन गर्ने कुराहरू गरिरहेका थियौँ र त्यतिखेर धेरै किसानहरूले आफ्नो उत्पादन भएको सामग्रीहरू, आफ्नो घरमा उत्पादन भएका घिउहरू लगायतका कुराहरू पनि ल्याउनु भएको थियो। तर त्यतिखेर त्यो हाट किन सञ्चालन हुन सकेन, किन सफल हुन सकेन भने तपाईँको घिउ बानाको चाहिँ पसलमा लगेर उहाँहरूले 1000 रुपियाँमा बेच्नुहुन्छ भने त्यो हाटमा चाहिँ 1200 रुपियाँ उहाँहरूले भाउ राख्नुहुन्छ। तसर्थ त्यो हाट सञ्चालन हुन सकेन। हाट भनेको पक्कै न केही न केही त्यहाँ सस्तो हुनुपर्छ, केही न केही अर्ग्यानिक हुनुपर्छ, अनि हाट बजारले चाहिँ एउटा बजार लिन सक्छ। तसर्थ यो बजारको बजारीकरण अथवा उत्पादनको चाहिँ बिक्री वितरण नभएको कुराहरूलाई त्यसरी लग्यो भने त्यो कुराहरू हुन सक्छ। र तपाईँहरूले तरकारी लगायत अन्य यो आफ्नो कृषि पेसामा लागेर गर्नुहुन्छ भने पक्कै पनि अहिले हाम्रो दिन प्रतिदिन राजधानीबाट चाहिँ आयात भइरहेको तरकारीहरूलाई हामी त्यसलाई प्रतिबन्ध गर्छौँ, हामी रोक्छौँ र तपाईँहरूले उत्पादन गरेको कुराहरूलाई बजारीकरण गरेर तपाईँहरूलाई धनी भएको हामी देख्न चाहन्छौँ। र यति भन्दै धेरै कुराहरू त यहाँ अग्रज वक्ताहरूले पनि भनिसक्नुभयो। विशेष गरेर यो आज हाम्रो नगर स्तरीय कृषक भेलामा जो आफ्नो महत्त्वपूर्ण समय दिएर आइदिनु भयो र तपाईँहरूले मलाई लाग्छ हाम्रो नगरलाई उठाउनको निमित्त एउटा चाहिँ राम्रो खालको सञ्जाल गठन गर्नुहुनेछ र त्यो सञ्जालले चाहिँ हामीलाई आवश्यक परेको सल्लाह सुझाव पनि दिनुहुनेछ र हामी समन्वय गरेर अगाडि बढेर एउटा नगरलाई समृद्ध बनाउनको निमित्त सम्पूर्ण एकजुट भएर लाग्नुहुनेछ भन्ने आशा राख्दै सम्पूर्ण तपाईँ उपस्थित महानुभावहरूलाई धेरै धेरै धन्यवाद र शुभकामना दिँदै मेरो छोटो भनाइहरू यहीँ अन्त गर्छु। हस्त, धन्यवाद।
तथा हाम्रो नगर प्रमुखज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यहरू हुनुहुन्छ होला, पत्रकारज्यू अनि सम्पूर्ण कृषक र कृषकहरूका विभिन्न समूहका नेता पदाधिकारीहरू सम्पूर्णमा मेरो अभिवादन, नमस्कार। चिरञ्जीवी सरले धेरै लामो भूमिका पाल्नुभयो, धेरै भारी बोक्नु भएको छ। त्यो भारीलाई मैले छोटो रूपमा भन्ने कोसिस गर्छु। हामीले उहाँलाई मैले करिब करिब एक महिना भएको छ होला म यहाँ आएको पालिकामा आएर म सुरुमा नगर सभाले पास गरेका कार्यक्रम हेरेँ। कार्यक्रम हेर्दा कस्तो कार्यक्रमहरू देखेँ त भन्दा एउटा कार्यक्रम लगातार 2 वर्ष निरन्तरता छ र दोस्रो वर्ष आउँदा पनि त्यो कार्यक्रम कार्यान्वयन हुने नहुने अन्यलमा छ। र त्यो कार्यक्रम भनेको मैले बाटो बनाउने कार्यक्रम भन्नु खोजेको होइन, किसानसँग सम्बन्धित होइन, हजुरले चुनेर पठाएका जनप्रतिनिधिहरूले हजुरहरूको लागि हितको लागि, किसानको हितको लागि हाम्रो देशमा किसानहरूलाई अगाडि बढाउने, उहाँहरूको आर्थिक विकास गर्ने र समग्रमा त्यो उत्पादन मार्फत देशकै विकास गर्ने उद्देश्य राखेर तर्जुमा गरेका कार्यक्रमहरू 2-2 वर्षसम्म कृषि जस्तो क्षेत्रमा कार्यान्वयन नभएर रहेको अवस्था देखेँ। त्यो देखिसकेपछि जुन मोडालिटीबाट कार्यान्वयन गर्न त्यो गइराखेको थियो, अगाडि बढाइराखेको थियो, सूचना बढाइराखेका थिए, ती प्रक्रियामा समस्या थिए, कानुनी रूपमा समस्या थिए। त्यो समस्याले गर्दा भोलि हामी जनप्रतिनिधिहरू, कर्मचारीहरूलाई पनि विभिन्न निकायबाट आँखा लाग्ने, विभिन्न वर्गले हामीमाथि क्वेसन उठाउन सक्ने ठाउँ रहेको कारणले यसको उपयुक्त सल्युसन के हो त? हाम्रो नगरमा कृषिको विकास गर्न, किसानहरूको हित गर्न, किसानहरूलाई अधिकतम रूपमा लाभ दिनको लागि नगरले विनियोजन गरेको बजेटहरूलाई कसरी कार्यान्वयन गर्ने, भन्ने सन्दर्भमा छलफल हुँदा एउटा उपयुक्त उपायको रूपमा हामीले नगरमा एउटा किसान सञ्जाल जरुरी छ र नगरका धेरै कार्यक्रमहरू किसान सञ्जाल मार्फत हामीले कानुन रूपमा कार्यविधि रूपमा व्यवस्थित गरेर गयो भने कार्यान्वयन छिटो हुन्छ, किसानले प्रत्यक्ष लाभ लिन्छ, लाभ किसानमा केन्द्रित हुन्छ र किसान र उपभोक्ता बीचमा मध्यस्थकर्ताहरू, व्यापारीहरू, बिचौलियाहरूको धेरै प्रवेश हुँदैन। यसले गर्दा कृषिको विकासमा सहयोग हुन्छ भन्ने उद्देश्यले हामीले किसानको लागि किसानलाई नै अगाडि सार्ने उद्देश्य स्वरूप किसान भेला आयोजना गरे हो। हजुरहरू किसान हो र किसानहरूलाई बोलाइएको हो। किसानको परिभाषा छ, नेपाल सरकारले तोकेको छ। त्यो परिभाषाभित्र हामी पर्छौँ कि पर्दैनौँ? हामी पर्ने परिभाषाभित्र समेटेर किसानहरूलाई अगाडि ल्यान्छौँ। योभन्दा अगाडि नै किसानहरू सङ्गठित हुनुहुन्छ, विभिन्न समूहहरूमा सङ्गठित हुनुहुन्छ। मैले त्यही आशा गर्छु किसान समूहहरू छ होला, हजुरहरू किसान समूहमा आबद्ध हुनुभएको छ होला। किसान समूह सानो हुन्छ, त्यो एउटा निश्चित गाउँ, टोल, वार्डको कुनै कुनामा, कुनै भागमा केन्द्रित हुन्छ र त्यो किसान समूहले पालिकाभरिका सम्पूर्ण किसानहरूको प्रतिनिधित्व गर्न सक्दैन, उनीहरूको समस्या समाधान गर्न सक्दैन, उनीहरूका आवश्यकताहरूलाई एड्रेस गर्न सक्दैन र सम्पूर्ण कृषिका सम्पूर्ण क्षेत्रहरूमा पनि जानकारी हुँदैन। त्यसकारण किसान समूहभन्दा माथि पनि एउटा समूह हुनुपर्छ, जुन समूह पालिकाभरिका किसानको हक हितको लागि काम गर्न सक्छ, नीति बनाउन सक्छ, वकालत गर्न सक्छ, हामीसँग आउन सक्छ, व्यापारीसँग पुग्न सक्छ, किसानका घर दैलोमा पुग्न सक्छ, किसानहरूलाई सम्झाउन सक्छ, किसानहरूको प्रतिनिधित्व गर्न सक्छ भन्ने कुराले हामी यो कार्यक्रम अगाडि बढाएको। अरू पहाडी भेगका पालिकामा किसान भेला, किसान सञ्जाल धेरै पालिकामा भएको छ, हाम्रोमा भएको रहेनछ। त्यसलाई हामीले अगाडि बढाउँछौँ। हामीले सुरुवात गरिसकेपछि यसलाई अगाडि बढाउन त्यसपछिका कर्मचारी, पदाधिकारीहरू, प्रमुख प्रशासनिक अधिकृत, जनप्रतिनिधिहरू, नगर प्रमुख, उपप्रमुखहरूलाई सजिलो हुन्छ, किनभने कसैले डोराएको बाटोमा हिँड्नलाई त्यति मरिहत्ती गर्नु पर्दैन। समस्या बाटोको गोरेटो पत्ता लगाउनु नै हो।
हार्दिक नमस्कार अभिवादन। यो चाहिँ आज जुन उद्देश्यले हामी भेला गरिरहेका छौँ त्यो उद्देश्य करिब करिब आधा आधी जस्तो हामीले प्राप्त गरिसकेका छौँ र मभन्दा अगाडि बोल्नुभएको साथीहरूले पनि धेरै कुराहरू राखिसक्नु भएको छ र विषय तपाईँहरूले बुझि पनि सक्नुभएको छ। म छोटोमा केही कुरा राख्न चाहन्छु। विशेष गरी हामीले ल्याएको नीति कार्यक्रम सम्पन्न गरिरहँदाखेरि कृषक महानुभावहरू तपाईँहरू उपस्थित हुनुभएको, खास गरी हामीसँग अहिले 42वटा कृषक समूहबाट र केही सहकारीबाट हामी सहभागी भएका छौँ। मलाई चाहिँ सुन्नु मन थियो कि तपाईँहरू हाम्रो कार्यक्रमदेखि कतिको सन्तुष्ट हुनुहुन्छ अथवा कतिको गुनासोहरू छ भन्ने कुरा चाहिँ यो फोरमबाट आउनु पर्थ्यो जस्तो लाग्यो, मलाई लागेको थियो। त्यो समय उपलब्ध गराउँदाखेरि खासै विषय नभएर हो अथवा सबै मन परेर हो, किन हो धेरै विषय चाहिँ यहाँहरूबाट आएन। यद्यपि तपाईँहरूलाई हामीले प्रत्यक्ष अप्रत्यक्ष कुराकानी गरिरहँदाखेरि पनि रचनात्मक सुझावहरू पनि दिनुभएको छ र केही गुनासोहरू पनि तपाईँहरूको मनमा नगरपालिकाको प्रति छ। खास गरी कस्तो हुँदो रहेछ भने एउटा कार्यक्रम सुरुवात गरिन्छ अनि त्यो कार्यक्रमको औचित्यता र आवश्यकता कति हो भनेर छलफल भइसकेपछि थोरै मोडिफाई अथवा चेन्ज गरेर कार्यक्रम चाहिँ हामीले राख्दाखेरि पहिलाको कार्यक्रम चाहिँ किन निरन्तरता भएन, पहिला चाहिँ होइन छिमेकी किसानले यो सुविधा लिएको थियो अथवा अनुदान लिएको थियो भन्ने पनि आउँछ भने अलिकति यो कार्यक्रमलाई हटाएर यो नयाँ कार्यक्रम चाहिँ यसरी राख्नुपर्छ भन्ने त्यस्तो खालको सुझावहरू चाहिँ कम आउने भएकोले मलाई चाहिँ के लागेको छ भने हामीले ल्याएको कार्यक्रमहरू ठिकै रहेछ कि क्या हो, तपाईँहरूलाई चाहिँ लाभान्वित नै हुनुभएको छ कि भन्ने चाहिँ मलाई लागेको छ। र धेरै जस्तो साना साना कृषि कार्यक्रमहरू, सिँचाइका कार्यक्रमहरूदेखि लिएर एक घर एक बगैँचाका विषयहरूदेखि लिएर टनेलको कार्यक्रमदेखि पकेटको कार्यक्रमसम्म होइन, 9 नम्बर वडालाई थाहा छैन है, हल्ला गर्नुभएको छ होइन सर? यता यता त्यहाँ होइन, त्यता होइन, मैले यता मेरो कुरा सुनिदिनु पर्यो एकछिन है। त्यस कारणले गर्दाखेरि धेरै विषयहरू चाहिँ यहाँनिर छ र विगतको कुरा छोड्ने हो भने यो आर्थिक वर्षमा हामीले कृषिमा करिब 2.5 करोड, पशुमा 1.5 करोड र हामीसँग मिल्दोजुल्दो चाहिँ वन तथा वातावरण जहाँ चाहिँ कृषिकै कामहरू हुन्छ, हामीले ठ्याक्कै वन क्षेत्रमा धेरै ठुलो देखिने गरी काम गर्न सकेका छैनौँ। बिरुवा लगायतका कफीको कार्यक्रमहरू गर्दाखेरि करिब करिब हामीसँग 4-5 करोडको कार्यक्रम चाहिँ हामीले यो किसानहरूसँग सम्बन्धित भएर ल्याएका छौँ। अब कतिपय कार्यक्रमहरू फेरबदल गरिरहँदाखेरि त्यसको असर चाहिँ देखाउनलाई समय लाग्ने, पहिलाको कार्यक्रमलाई निरन्तरता नदिँदाखेरि फेरि अर्को कार्यक्रम नयाँ लन्च गर्दाखेरि चाहिँ त्यसको प्रभावकारिता देखिनलाई कम हुने हुँदाखेरि पनि पुरानै कार्यक्रमलाई हामीले निरन्तरता दिइरहेका छौँ। अब मलाई अलिकति भन्न मन लागेको कुरा चाहिँ अनुगमनको सन्दर्भमा जाँदाखेरि र दैनन्दिन तपाईँहरूसँग भेट्दाखेरि पनि हामीले सरकारको तर्फबाट तपाईँहरूलाई धेर थोर अनुदानको कार्यक्रम दिइसके पछाडि सम्बन्धित अरू उपभोक्ताहरूले चाहिँ के पाए त, के त्यहाँबाट हासिल गरे, त्यो सब्सिडीको उपयोगिता त्यो किसान अथवा उपभोक्तासम्म पुग्यो कि पुगेन भनेर हामीले एनालाइसिस गर्ने हो, जज गर्ने हो भने त्यसमा चाहिँ मैले अलिकति कम पाएको छु। जस्तो चाहिँ हामीले बिउको बोका होइन चाहिँ राँगोहरू हामीले अनुदानमा दिइरहँदाखेरि त्यो उपभोक्ताले त्यति नै तिरेर त्यो बोकाको चाहिँ प्रयोग गरे, बिउको बोकाको चाहिँ प्रयोग भइरहेको हुन्छ कि त्यो त सम्बन्धित जो व्यक्ति पाल्छ किसान उहाँलाई मात्रै दिएको होइन नि, त्यो त समूहलाई दिएपछि त्यो समूहभित्रको मात्रै हो अथवा आममा हो भन्ने कुरामा चाहिँ यहाँ कन्फ्युजन भएर त्यस्तो कुराहरूको कम्प्लेन चाहिँ हामीलाई यता कता आइरहेको छ है। अब विशेष गरी यहाँ अहिले किसान कृषि सहकारीको पनि सहभागिता भएको कारणले गर्दाखेरि सहकारीको भनेको चाहिँ अलिकति यो मल बिउ, खास गरी बिउ भन्दा पनि मलसँग अहिले पछिल्लो समय मलको पनि हाहाकार बेसी देखिएको कारणले गर्दाखेरि मल ल्याउने र वितरण गर्ने नै कृषि सहकारीको मुख्य काम चाहिँ त्यहाँनिर भएको छ। त्यही पनि कोटा निर्धारणको कारणले गर्दाखेरि हामीले पर्याप्त मल पनि उपलब्ध गराउन सकेका छैनौँ। बुझ्नुपर्ने कुरा के छ भने स्थानीय सरकारले अथवा हामीले कोटा बढाएर माग गर्दाखेरि पनि हामीले त्यो पाउने अवस्था छैन। यो त सङ्घीय सरकार मातहतको कार्यक्रम हो, यो त चाहिँ समग्रमा टेन्डर गर्ने र त्यसपछि सरकारले प्राप्त गरिसकेपछि वितरण गर्ने प्रणाली भए तापनि कृषक महानुभावहरूमा पुग्दाखेरि अथवा किसानसम्म पुग्दाखेरि त्यसलाई चाहिँ हामीले बुझाउन पनि हामीलाई कता कता गाह्रो पनि परिरहेको अवस्था छ। अब अघि सरहरूले साथीहरूले भन्नुभयो कि यो समूहको प्रभावकारिता चाहिँ तपाईँहरूको सक्रियतामा पनि रहन्छ र त्यहाँभित्रको पारदर्शिता, त्यहाँभित्रको निष्पक्षता, एउटा कार्यक्रम, दुईटा कार्यक्रम, तिनटा कार्यक्रम फरक खालका क्याटेगोरीका कार्यक्रम आउँछ, त्यो वितरण गर्ने त हामीलाई गाह्रो हुने भएर हामीले तपाईँहरूको सहयोग लिन खोजेको हो, सहयोग लिन चाहेको हो। अझ त्योभन्दा माथि उठेर भन्ने हो भने जुन सञ्जालको आज हामी अवधारणा तपाईँहरूको बिचमा पेश गर्दैछौँ त्यसले अझ एउटा चाहिँ अगुवाईको लिडरसिपको रोल गर्ला समग्र वडामा र समग्र नगरपालिकामा भन्ने उद्देश्य पनि यहाँ रहेको कुरा तपाईँहरूले बुझिसक्नु भएको छ। तसर्थ मैले धेरै कुरा नगरिकन अनुदानका कार्यक्रमहरू र आवश्यकताका आधारमा दिएका कार्यक्रमहरूको प्रभाव कार्यान्वयन गर्ने सन्दर्भमा उपयोग गर्ने कुरामा चाहिँ अलिकति साझा अवधारणा र साझा धारणा बनाएर अगाडि बढ्न सकियो भने कतिपय समस्याहरू व्यक्तिगत हुन्छन् नै, तर अरूको समस्या बोल्नको लागि पनि हामीले सञ्जालको नेतृत्व र सञ्जालको अवधारणा अगाडि सारिरहेका छौँ। मैले यिनै कुराहरू राख्न चाहन्छु। अब मेयर साहबले पनि केही कुराहरू राख्नुहुनेछ र तपाईँहरू पनि विषयमाथि स्पष्ट भइसक्नु भएको छ र केही रचनात्मक सुझाव छ भने प्रत्यक्ष अप्रत्यक्ष पनि तपाईँहरूबाट प्राप्त गरिनेछ र त्यसको लागि पनि अनुरोध गर्दै मेरो भनाइ म यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
र कार्यक्रममा पनि वैज्ञानिकता आउँछ। त्यसका साथसाथै अन्य वैधानिक ढङ्गले कामलाई अगाडि बढाउन पनि मद्दत पुग्छ भन्ने उद्देश्यले हामीले यो गऱ्यौँ। मलाई लाग्छ सहभागिता चाहिँ यहाँ 200 जति यही समूहहरू छन् भन्ने रिपोर्ट गर्नुभयो, तर धेरैले नवीकरण नगरेको हुनाले मैले अघि भने जस्तो त्यस्तो व्यापक भेला हुन सकेन। फेरि पनि यो तदर्थको रूपमा हुने भएको हुनाले हामीले त्यो खालको भेलाले एउटा कमिटीको रूप त हामीले दियौँ, तर अब चाहिँ होइन साधारण सभा के भन्छन् नि त्यस्तै गरेर अलिक व्यापक रूपमा गरेर एउटा संयन्त्र पनि निर्माण गर्ने, नीति कार्यक्रमहरू होइन कार्यविधिहरू पनि हामी तय गर्ने, कार्यपालिकाले हामी निर्णय गर्छौँ, निर्माण गर्छौँ र त्यसपछि यसले अलि गतिका साथ काम गर्नुपर्छ भन्ने हो। अहिले यहाँ भेला जम्मा हुने भनेपछि के रहेछ, नयाँ नगरपालिकाले केही चाहिँ अनुदान दिने ओर्ने कुरा र अब यो केही बनिहाल्यो भने पनि बनेपछि हामी किसानहरूलाई केही भइहाल्छ कि जस्तो तपाईँहरूलाई लागेको थियो होला। अहिले यहाँ आउँदा सामान्य कार्यक्रम र संयन्त्र बन्ने मात्रै कुरा, अनि वडाबाटै आउँदैखेरि पनि चाहिँ फेरि यो केही न केही के के न होला जस्तो होइन, एउटै वडा दुईजना प्रतिनिधि गराउनु पर्ने पनि आवश्यकता। हामीलाई चिन्ता चाहिँ के हो भन्नुहुन्छ भने कार्यक्रम अगाडि बढाउने, त्यसको अगुवाई गर्ने, नेतृत्व गर्ने मान्छेको चाहिँ खाँचो खड्केको छ, बुझ्नुभयो नि त। हामीले हाकिम साहबले अघि भन्नुभएको 2 वर्ष अगाडिदेखि एउटा फलफुल प्रशोधन गर्ने उद्योग, सानो उद्योग सञ्चालन गर्ने भनेर चाहिँ बजेट छुट्यायौँ, कैयौँ सामग्रीहरू पनि जुटेका छन्। त्यसलाई सञ्चालन गर्ने संयन्त्रको हिसाबले कुरा गर्दा चाहिँ होइन हामीलाई विश्वास योग्य खालको भर पर्दो हामीले पाएका छैनौँ। यो संयन्त्र बनेपछि त्यसले गर्छै गर्दैन, किसानहरूको हितका लागि भोलिन्टियर गर्छै गर्दैन, कुरा त्यहाँ छ। हाम्रो अपेक्षा चाहिँ त्यो होइन, जागिर छोडेको अनुभव भएको अलिकति चाहिँ अब केही गरौँ समाजका लागि भन्ने होइन, जागिर भए केही अब पढे लेखा पनि चाहियो, अलिकति समाज बुझेको पनि चाहियो होइन, यसको नेतृत्व गर्ने पनि चाहियो र समय अब दिनु पर्यो, जागिरीले पनि भएन। के त्यसरी भोलिन्टियर गर्न सकिन्छ? नत्र भने त हामीले सोचेको कामलाई अगाडि बढाउन त यसले सम्भव होला जस्तो मलाई लागिरहेको छैन। यद्यपि फेरि छलफल गरौँला, पहिला संयन्त्र मात्रै हामी खडा गरौँ। त्यसैले भएन भने अरू के विधि अपनाउने तपाईँ हामी नै सल्लाह गरेर गर्ने हो होइन। हामीले यहाँ लादेको तपाईँहरूले गर्नुपर्छ भन्ने छैन। हामी सबैको सल्लाह अनुसार वैज्ञानिक चाहिँ के हो, वस्तुसङ्गत के हो, त्यो अनुसार चाहिँ कामलाई अगाडि बढाउने कुरा हो। यहाँ कस्तो हुने भने अनुदान लगिराखेका साथीहरू यसो देखिने खालको काम भएको देखिँदैन। तपाईँहरूको 7 नम्बरमा होइन, त्यहाँ स्कुलभन्दा यतापट्टि मुनेडा हामीले भिडियोमा देखियो होइन, भिडियोतिर देख्दाखेरि चाहिँ धेरै ठुलो प्लटमा चाहिँ डल्ले खोर्सानी र अहिले धेरै उहाँले चाहिँ अचार उत्पादन गरेर बाहिरसम्म बेच्न लैजानुहुन्छ अरे। उहाँ मान्छे चाहिँ अहिलेसम्म चाहिँ आउँदै आउनु भएर मैले एकचोटि खबर पठाएँ, त्यो काम गर्ने मान्छेलाई त हामीले के दिनुपर्छ, बोलाउनु पर्यो भन्ने यो मर्म क्या। तपाईँहरूले पनि गुनासा होलान्, अहिले उपमेयरज्यूले भन्नुभयो जस्तै होइन, पीडा होलान्, समस्यामा मलमपट्टि लगाएको छैन होला, हामीले त्यो त्यहाँसम्म हाम्रो दृष्टि पुगेको छैन होला, तर हाम्रो पीडा क्या अघि भन्नुभयो नि, बिउको राँगो लगेको छ, बोको लगेको छ भने उसले त सहुलियतमा पाउनु पर्यो नि त्यो उपभोक्ताले, सेवाग्राहीले त भरपुर चाहिँ पुरा त्यसको किराया लिएर होइन दिने कुराले त किसानलाई त केही पनि फाइदा भएन। किन दिने त्यो अनुदान? सबै प्रत्येक घर घरै पाल्न सक्ने कुरा भएन होइन, सबै सक्षम हुँदैन नि त। एकजना पाल्यो भने त्यसको भरपुर चाहिँ होइन लिने भएपछि त किसानलाई त केही पनि फाइदा भएन। त्यही उन्नत भन्ने ल्याइयो भने उन्नत चाहिँ हुने। त्यसकारण हाम्रो मर्म चाहिँ यो हो, जे होस् यो मैले तपाईँहरूलाई सोच्नका लागि अब कसरी अगाडि बढ्ने भनेर चाहिँ छलफल चलाउनका लागि मात्रै राखेको हो, मेरो गुनासो चाहिँ होइन। फेरि गुनासो नभएर हामीलाई पनि होइन धेरै गरौँ जस्तो लागेको छ। 4 करोड भन्नुभयो नि अघि, 4 करोड बजेट त छुट्याइयो, त्यो बजेटै कार्यान्वयन भएन। कतिपय ठाउँमा अदुवा खेती बेसार खेती गर्ने भनेर दिएको पैसा चाहिँ कार्यान्वयन नगरेर फिर्ता आयो होइन। यस्तो समस्या के यति यति बरु चाहिँ केही चट्ट भए लैहाल्यो, बरु कृषि भन्दै अलिकति 100 मिटर 150 मिटर 200 मिटर पाइप भयो भने यसो बोकेर हिँड्न पाए भयो। अनि हामी यहाँ के कुरा गरिरहेका छौँ, हाम्रो वडाध्यक्षले भन्नुभयो, हाकिम साहबले भन्नुभयो, हामी चाहिँ के भनिरहेका छौँ भने व्यावसायिक ढङ्गले खेती गर्नु पर्यो, उत्पादनमा वृद्धि गर्नु पर्यो। त्यो भइसकेपछि बजारीकरणको समस्या भयो भने त्यसको चाहिँ हल गर्ने जिम्मा चाहिँ नगरपालिकाले लिनु पर्यो। यहाँ शीत भण्डार अघिल्लो कार्यकालमा तयार पारेको हामीले गर्ने भनेर चाहिँ अब जोड गरेर गऱ्यौँ। अनि त्यो समग्र पक्षको चाहिँ व्यवस्थापनका लागि कोही मान्छे गरौँ भन्यो, प्रतिस्पर्धामा पनि आउँदैन, कसलाई व्यक्तिमा कसलाई जिम्मा दिने, जिम्मा दिएर नि अर्थ भएन, त्यो त वस्तुसङ्गत भएन कि वैज्ञानिक भएन, त्यो विधि नै भएन। कोही व्यक्तिलाई तानेर इच्छा लागेकोलाई दिएर नै कहीँ हुन्छ? म यो काम गर्छु भनेर प्रतिस्पर्धामा आउनु पऱ्यो कि मान्छे त। चौतारा जस्तो ठाउँमा पार्किङ छ, त्यहाँ अरू व्यवस्था गरेर पैसा लिने उठाउने ठेक्का लगाउन सकिने ठाउँ छ, तर त्यो चलिरहेको छैन। जसले त्यो निर्माणका लागि चाहिँ जिम्मा लिएको थियो अहिलेसम्म त्यो निर्माण सम्पन्न गरेर नगरपालिकालाई बुझाएको छैन। हाम्रो आफ्नो मलाई एकदम इमान्दार मान्छे, आफ्नै मान्छे होइन, तर त्यसलाई सम्पन्न गरेर कम्तीमा बुझाउनु पर्छ नि, सचेत मान्छे। हाम्रो बानी बिग्रियो क्या, यो उको कुरा भएन, मान्छे व्यक्तिको कुरा भएन। अस्ति हाकिम साहब आफै जानुभएको त्यहाँ दौडेर वडाध्यक्षज्यू होइन, त्यो जिम्मा दिनु पऱ्यो नि त सम्पन्न गरेर, त्यो भएको छैन। मैले व्यक्तिगत रूपमा भन्न खोजेको होइन, हाम्रा समस्या के। अब हामी गर्ने भन्यौँ, टेन्डर गर्ने, लौ त्यहाँ प्रतिस्पर्धामा ल्याउने भन्यौँ, अनि के गर्यौँ हामीले चाहिँ लु तरकारी सबैको लिइदिने, यदि कुहिएर गयो भने त्यो व्यापारीलाई घाटा पर्न नदिने, हामी त्यसको पैसा तिरिदिने भनेर भन्यौँ पहिलो वर्ष। अब ल्याउँदाखेरि कर्कलो ल्याए पनि के छ अब त्यो सिजनको बेलामा एकैचोटि आउँछ, तर बेसिजनमा छैन क्या। बजारमा त सबै चिज सधैँभरि चाहिन्छ नि त, खोर्सानी पनि चाहियो, साग पनि चाहियो, करेलो पनि चाहियो, काँक्रो पनि चाहियो होइन, सबै खालको चाहिँ सबै बेला हुनु पर्यो। हामी त्यो चाहिँ गर्दैनौँ। कुन बेला अलिक बढी फल्या छ, 2-3 भारी भयो भने एकपल्ट ल्यायो, अनि केही समय हप्तापछि छैन। व्यवसायिक ढङ्गले होइन, उत्पादनमा वृद्धि गर्ने ढङ्गले, व्यापार गर्ने ढङ्गले चाहिँ हामीले कम गऱ्यौँ। यो कुरा हल गर्नुपर्ने छ। त्यसो भएपछि मात्रै होइन उत्पादनमा आधारित अनुदान। समस्या कस्तो हुने भने हामीले दुधको अनुदान सबै नगरभरि नै हुन्छ, जसले पाल्छ, जसले दुध उत्पादन गर्छ उसैलाई दिन राम्रो हुन्छ भनेर सामूहिक रूपमा छलफल गरेर यो ठिकै छ भनेर भन्यौँ। तर अहिले त यहाँ अडिट गर्नेले के भने त्यो दुधको चाहिँ अनुदान दिए तरिका मिलेन भनेर भने। मैले त भने त्यो किसानलाई दुधको अनुदान दिएकोमा कानुनले चाहिँ म जेल बस्नुपर्छ भने बस्छु, यस्तो कुरा चाहिँ नगर्नुहोस्। त्यहाँ बदमासी गरे भए कारवाही गर्ने कुरा हुन्छ, तर एउटा संस्था मार्फत प्रत्येक किसानले चाहिँ अमृत उत्पादन गरेर जुन चाहिँ अनुदान पाएको छ अनि उसले फेरि चाहिँ जरिवाना लगाउने अथवा उसलाई फिर्ता गर्न लगाउने कुरा यो सम्भव हुँदैन, हामी सक्दैनौँ र त्यसको अलावा हामीले जेलै बस्नुपर्छ भने बरु बस्ने। त्यो त त्यतिसम्म भन्न सकिने भएर सबैमा यो भन्न पनि सकिँदैन, मिल्दैन, बस्नुपर्छ क्या। त्यो बस्ने भने त्यति सहिलो कुरा छ र मुखले भने जस्तो बुद्धि नपुर्याएर जेल बस्न पाइन्छ, त्यो पनि अधिकार छैन। दुनियाँले के भन्छ, हाम्रा समस्या के, हामीलाई त ढ्याम ढ्याम दिउँ न, सबैलाई कखले कस्तो राम्रो काम गरेछ दिउँ जस्तो लाग्छ होइन, त्यस्तो चाहना पनि हुन्छ।
त्यो मिल्दैन, हेर्नुहोस् मिल्दैन। अहिले कतिपय वडाहरूमा सहकारी समूहहरू हैन आदि आदि चाहिँ निर्माण गर्नुपर्ने हो, त्यो नभएर हामीलाई अप्ठ्यारो महसुस भइरहेको छ। किन समग्र नगरभरि समानुपातिक ढङ्गले वितरण पनि गर्ने, उत्पादन वृद्धि गर्ने र चाहिँ रोजगारी सृष्टि गर्ने आदि हिसाबले सबै वडाले गर्नु पर्यो नि। अब यो 5 नम्बरमा हेऱ्यो भने च्याउ जत्तिकै छन् सहकारी, 7मा पनि अहिले यहाँ यसो हेरेँ मैले धेरैवटा छन् जस्तो छ, 4मा पनि केही छन्, तर सबै वडामा त्यत्तिकै छैन हैन। हजुर, 5मा त थुप्रै छन्, तर फेरि यो ऋण प्रवाह गर्ने सहकारीहरू पनि छन्, किसान पनि भनेको छ। यहाँ चाहिँ अब ती सबै सहकारी आएर अलिअलि दिने हो भने पनि चाहिँ धेरै हुने, यहाँ साध्य नचल्ने जस्तो, अब के गर्ने, एउटा नीति नै बनाउनु पर्ने हो कि जस्तो चाहिँ लागिरहेको छ। त्यसैले जो वास्तविक किसान छ, मेहनत गरेर उसले उत्पादनमा वृद्धि गर्छ, उसलाई खाँचो छ, उसलाई रोजगारी चाहिएको छ, ती मान्छेहरूको चाहिँ पहुँच चाहिँ यहाँसम्म होस्, तिनीहरू कहाँ जाओस् भन्ने चाहना हैन बढी छ हाम्रो, विशेष गरी मलाई त्यस्तो लाग्छ हैन। तर त्यो हामीले चाहेको जस्तो भएको जस्तो लाग्दैन। त्यसैले यो समस्या हल गर्न तपाईँहरूसित चाहिँ संयन्त्रसहित हैन सहयोग माग्न खोजे, हामीले सहयोग माग्न खोजे विधिसङ्गत ढङ्गले कामलाई अगाडि बढाउने र तपाईँहरूले नेतृत्व गरिदिनुपर्छ भनेर सामूहिक रूपमा सहयोग माग्न खोजेको हो। त्यसैले भोलिन्टियर गर्नुपर्छ, गर्ने कि नगर्ने हो त्यसको नेतृत्व तपाईँहरू छान्नुहुन्छ। अहिले उहाँ तयार हुनुपर्छ भोलिन्टियर गर्न, हिँड्नुपर्छ, दौडिनुपर्छ। अनि खुसुको तपाईँ दौडिनु हो भनेर पैसा दिन मिल्दैन, कस्तो अप्ठ्यारो छ। समाजको हितका लागि म काम गर्छु कि भोलिन्टियर गर्छु भन्ने हिसाबले तयार हुनै पर्छ। यसमा त्यही ढङ्गले तपाईँहरू मानसिक रूपमा तयार हुनुहुनेछ, रचनात्मक सुझावहरू हामीलाई दिनुहुनेछ, आगामी कार्यक्रमहरू निर्माण गर्नका लागि ती खालका सुझावहरू दिनुहुनेछ। र हामीले प्रष्ट भन्नुपर्दाखेरि चाहिँ लप्सी, हलुवा बेद, गोलभेडा लगायतका चिजहरू चाहिँ प्रशोधन गर्ने कार्यक्रम हामीले राख्न खोजेका छौँ। त्यसका लागि हैन वैधानिक संस्था हैन संरचना निर्माण गरेर जानका लागि पनि हो यो। मैले अझ मूर्त रूपमा भने तपाईँहरूको बिचमा हैन, त्यसमा आवश्यक पर्दाखेरि चाहिँ पैसा राख्न सक्नु पनि पर्छ हैन, अब अलिक गाह्रो भएको छ। त्यसैले यो कुरा बुझेर तपाईँहरू चाहिँ काममा केन्द्रित हुनुहुनेछ। यो समय संरचनाले अब अग्रिम बधाई भन्न चाहन्छु, तपाईँहरू मोटामोटी सदस्यहरू चुनिसक्नुभयो र बधाई भन्न चाहन्छु। तपाईँहरू सफल हुनुहुनेछ, हामी सबै सफल हुनेछौँ। तपाईँहरू सफल भएपछि त्यो टिमले राम्रो काम गरेर नेतृत्व गर्नेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। र यतिले पुग्दैन, अब हामी फेरि बृहत खालको चाहिँ बनाएर हैन यसलाई चाहिँ अगाडि बढाउनु पर्छ। त्यसैले अहिले यति कुरा राख्न चाहन्छु र तपाईँले यो स्पिरिटलाई बुझेर काम गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु र यो कार्यक्रम यहाँ सम्पन्न भएको जानकारी गराउँछु। नमस्कार।